नमस्कार, बी न्युज लिएर उपस्थित भएको छु म अजय खड्का। समाचार सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट। पछिल्लो 24 घण्टामा थप 120 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि। कुल संक्रमित संख्या 2,74,766 जना पुग्यो। गुल्मीको भानेगाउँमा मृतक भेटिएकी सम्झना बोहराको शव आफन्तले बुझे। अभियुक्तलाई 7 दिन हिरासतमा राख्न अनुमति। 6 दिने कफी सम्बन्धी कार्यक्रम गुल्मीको मुसिकोटमा सुरु। नीति निर्माणमा सहजीकरण गर्न र आफ्नो स्थानीय तहमा विस्तार गर्न मेयर सापकोटाको आग्रह। गुल्मीमा जिल्ला स्तरीय रनिङ सिल्ड प्रतियोगिता सुरु हुने। चैत 17 गतेभित्र जिल्ला गर्नुपर्ने।
हामीसँग रङ्गीन जीवन बनाउनुहोस्। हामी तपाईँको हरेक भावनाहरूलाई समेट्न सक्छौँ। हामी एक जीवन्त, आश्चर्यजनक र अविस्मरणीय क्षण कैद गरी सुरक्षित राख्नेछौँ। बी टेलिभिजन तमघास गुल्मी।
कुनै पनि पार्टी, म्युजिक भिडियो छायाङ्कन, comedy serial, short movie, serial, club, आमा समूह, विद्यालय, अन्य सङ्घ संस्थाको कुनै पनि कार्यको भिडियो खिची बी टेलिभिजनबाट प्रसारण गर्न र एचडी भिडियो वर्षौंसम्म सुरक्षित गर्नको लागि सम्पर्क गर्नुहोस्।
साथै विवाह, इङ्गेजमेन्ट, बच्चाको फोटो भिडियो, पास्नी, घरमा हुने अन्य पूजापाठ, व्रतबन्ध, अन्य धार्मिक कर्मकाण्डहरूको भिडियो खिची क्षणहरू कैद गर्नु परे हामीलाई सम्झनुहोस्।
उच्च स्तरीय प्रविधिको प्रयोगबाट भिडियोग्राफीको लागि सम्पर्क।
समाचार मिडिया नेटवर्क प्रणाली, बी टेलिभिजन एचडी, रेसुङ्गा नगरपालिका 8, लाकुरी मञ्च, तमघास गुल्मी। फोन नम्बर 9857064833, 9847389115 र 9847523026।
जहाँ जहिले पनि हामी एकल फोनको प्रतीक्षामा छौँ।
तमघासमा तपाईहरूले पारिवारिक वातावरणमा स्वादिष्ट ताजा नास्ताका परिकारको साथमा रमाउने ठाउँ खोजिरहनु भएको छ? यदि त्यसो हो भने आउनुहोस् तमघासको पुतली बजारमा रहेको the star family रेस्टुरेन्टमा,
जहाँ तपाईँले पाउनुहुनेछ मोमो आइटममा चिकन मोमो, मटन मोमो, पनिर मोमो, स्टिम मोमो, झोल मोमो, फ्राई मोमो, चिल्ली मोमो।
चाउमिन आइटममा veg chowmein, mushroom chowmein, chicken chowmein, अन्डा chowmein, paneer chowmein, mutton chowmein, mix chowmein.
मासु आइटममा चिकन फ्राई, चिकन तास, चिकन चिल्ली, ललिपप, लेग पिस, सादेको मासु। मटन आइटममा भुटुवा, तास, हेकुला र सादेको मासु पाइन्छ।
साथै चिसो तातोको साथमा चिया, कफी, लस्सी अनि फिङ्गर चिप्स, ससेज आइटम पाइनुका साथै तपाईँको अर्डर अनुसार हरेक प्रकारका नास्ताको परिकार तयार गरिन्छ।
बर्थडे पार्टी, मिटिङको लागि डिलक्स रुमको पनि व्यवस्था छ।
साथै हामी कहाँ हुक्का आइटमहरू पनि पाइन्छ। सम्पर्क the star family restaurant, Resunga नगरपालिका 1, पुतली बजार, तमघास गुल्मी। Proprietor Ramprasad Pandey. Mobile number 9847105766 र 9869832309।
एकपटक सेवा गर्ने मौका अवश्य दिनुहोस्। गजबको अफरको साथमा तमघासमा रहेको लक्ष्मण मोबाइल हाउस तपाईँको सेवामा।
जिल्ला प्रशासन कार्यालय गुल्मीको ठिक अगाडि रहेको लक्ष्मण मोबाइल हाउसमा iPhone, Samsung, MI, Oppo, Vivo, Infinix, Realme, Lava, OnePlus कम्पनीका सबै प्रकारका मोबाइल सेट पाइन्छ। साथै आइफोन, स्यामसुङ, ओप्पो लगायतका मोबाइल अनलक गरिन्छ भने सबै कम्पनीका मोबाइल सेट मर्मत गरिन्छ।
कुनै पनि ठाउँमा नबनेका मोबाइल सेट लिएर आउनुहोस्, ग्यारेन्टीको साथ बनाइदिन्छौँ।
साथमा मोबाइल एक्सचेन्ज अफर। तपाईँको पुरानो मोबाइल लिएर आउनुहोस्, नयाँ मोबाइल लैजानुहोस्। मोबाइलको गिम्बल, एउटै सिमबाट 30 वाइफाई दिन मिल्ने router, TikTok ring light, pin mic, Panasonic mic, दारी फाल्ने मेसिन, राइस कुकर लगायत सम्पूर्ण इलेक्ट्रोनिक सामानहरू सुपथ मूल्यमा पाइन्छ।
सम्पूर्ण मोबाइलको एकमात्र भरपर्दो ठाउँ लक्ष्मण मोबाइल हाउस, रेसुङ्गा नगरपालिका 8, तमघास गुल्मी, जिल्ला प्रशासन कार्यालयको ठिक अगाडि।
Proprietor Laxman Fuldel. Phone number 079520628 र 9847004100।
अब समाचार विस्तारमा। पछिल्लो 24 घण्टामा देशभर 120 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ।
देशभरका प्रयोगशालामा 6143 जनाको नमुना परीक्षण गर्दा 51 जना महिला र 69 जना पुरुष गरी कुल 120 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको हो। यससँगै कुल संक्रमितको संख्या 2,74,766 जना पुगेको छ। उनीहरूमध्ये 2,70,966 जना संक्रमण मुक्त भएका छन् भने कुल 3,019 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। हत्या आरोपमा प्रहरीले अभियुक्त पक्राउ गरेपछि गुल्मीको रेसुङ्गा नगरपालिका वडा नम्बर 3 भाँडेगाउँमा मृत भेटिएकी सम्झना बोहराको शवलाई आफन्तले बुझेका छन्।
गुल्मीका प्रहरी नायब उपरीक्षक डीएसपी पुरुषोत्तम प्रसाद पाण्डेका अनुसार शुक्रबार बिहान सम्झनाको शव उनको परिवारले बुझेको हो। फाल्गुन 17 गते भेटिएको शव पोस्टमार्टम गरे पनि आफन्तले हत्यामा संलग्न पक्राउ नपरेसम्म शव नबुझ्ने अडान राखेका थिए। बिहिबार प्रहरीले सम्झनाको हत्या आरोपमा 47 वर्षीय लालबहादुर खत्रीलाई पक्राउ गरी सार्वजनिक गरेपछि माइती पक्षको सहमतिमा सम्झनाका ससुरा गणेश बहादुर खत्रीले शव बुझेको पाण्डेले बताउनुभयो। प्रहरीका अनुसार नाताले ससुरा पर्ने लालबहादुर हत्यापछि घटना ढाकछेप गर्न पीडित परिवार र स्थानीयले गरेको आन्दोलनमा पनि सहभागी भएका थिए। उनले सम्झनाको हत्या गरेको स्वीकार गरेको प्रहरीको भनाइ छ, तर हत्या गर्नुको कारण भने खुलेको छैन। सम्झना बोहरा गत माघ 29 गते रातिदेखि बेपत्ता भएकी थिइन्। अभियुक्त लालबहादुरले 29 गते नै हत्या गरेको हुन सक्ने प्रहरीले अनुमान गरेको छ। अभियुक्त लालबहादुरले नै गाउँमा शवको गन्ध आएको भनी स्थानीय जनप्रतिनिधिलाई खबर गरेका थिए। घटनाको अनुसन्धानको लागि प्रहरीले लालबहादुरलाई 7 दिन हिरासतमा राख्न जिल्ला अदालत गुल्मीबाट अनुमति लिएको छ। बेपत्ता भएको 18 दिनपछि फाल्गुन 17 गते सम्झनाको शव घर नजिकैको झाडीमा टाउको बोराभित्र राखेर स्याउला र ढुङ्गाले ढाकेको अवस्थामा फेला परेको थियो। सम्झना बेपत्ता भएको 2 दिनपछि फाल्गुन 2 गते उनकी सासू 52 वर्षकी तोमकली खत्री घर नजिकै खनियाको रुखमा झुन्डिएको अवस्थामा फेला परेकी थिइन्।
गुल्मी जिल्लामा दोस्रो चरणमा लगाइने कोरोना विरुद्धको खोपको तयारी पूरा भएको छ।
फागुन 23 गतेदेखि 65 वर्ष माथिका व्यक्तिहरूलाई दोस्रो चरणमा कोरोना विरुद्धको खोप लगाउनको निम्ति स्थानीय तहमा गरिएको सम्पूर्ण तयारी पूरा भएको जिल्ला स्वास्थ्य कार्यालय गुल्मीका डाक्टर भवानी शर्माले बताउनुभयो। जिल्ला स्वास्थ्य कार्यालय गुल्मीले तयारीबारे शुक्रबार एक कार्यक्रम गरी जानकारी गराएको हो। खोप लगाउन आवश्यक भ्याक्सिन सम्बन्धित स्थानीय तहमा पठाउन सुरु गरिएको जिल्ला स्वास्थ्य कार्यालय गुल्मीले जनाएको छ। जिल्लाका 12वटा स्थानीय तहमध्ये दुई चरणमा कोरोना विरुद्धको खोप लगाइने भएको छ। जिल्लामा माग अनुसार खोप नआइसकेकाले तत्काल जिल्लाको सत्यवती, कालीगण्डकी, चन्द्रकोट, मुसिकोट, इस्मा, मालिका, मदाने र धुरकोट गाउँपालिकामा खोप लगाइने भएको छ। दोस्रो चरणको अभियान 10 दिनसम्म चल्नेछ। जिल्लाका 12वटा स्थानीय तहका 93वटा ओडामा रहेका स्वास्थ्य चौकीबाट खोप प्रदान गरिने डाक्टर भवानी शर्माले बताउनुभयो। यसअघि गुल्मी अस्पतालबाट मात्रै प्रदान गरिएको थियो। जिल्लामा कोरोना विरुद्धको खोप लगाउने 65 वर्ष माथिका 18,883 जना रहेका छन्। त्यसमध्ये हाल 11,850 डोज कोरोना विरुद्धको खोप आएको जिल्ला स्वास्थ्य कार्यालय गुल्मीले जनाएको छ। दुई चरणमध्ये दोस्रो चरणमा रुरु क्षेत्र, छत्रकोट, गुल्मी दरबार गाउँपालिका र रेसुङ्गा नगरपालिकामा लगाइने भएको छ। यो अभियानमा आवश्यक बाहेक यसअघि छुटेकाहरूलाई पनि लगाइने भएको छ। खोप लगाइसकेपछि कुनै पनि नकारात्मक असरहरू नभएकाले ढुक्क भएर खोप लगाउन डाक्टर शर्माले आग्रह गर्नुभयो। यसअघि जिल्लामा कोरोना विरुद्धको खोपका लागि स्वास्थ्य कर्मीहरू, जनप्रतिनिधि, निजामती कर्मचारी, जनपथ प्रहरी, सुरक्षा निकायसँग सम्बन्धित व्यक्ति र पत्रकारहरूलाई खोप लगाइएको थियो।
स्थानीय तहमा कार्यरत प्राविधिक सहायक तथा नायब प्राविधिक सहायकहरूका लागि 6 दिने कफी सम्बन्धी कार्यक्रम गुल्मीको मुसिकोटमा सुरु भएको छ।
स्थानीय तहमा कार्यरत प्राविधिक सहायक तथा नायब प्राविधिक सहायकहरूको लागि प्राङ्गारिक कफी खेती विषयक तालिमको शुक्रबार नगर प्रमुख सोमनाथ सापकोटाले उद्घाटन गर्नुभएको हो। मुसिकोट नगरपालिका वडा नम्बर 5 मा रहेको कफी विकास केन्द्र आप्चौर गुल्मीको सभाहलमा सो तालिम शुक्रबारदेखि सुरु भएको छ। उद्घाटन कार्यक्रममा कफी विकास केन्द्र आप्चौरका वरिष्ठ बागवानी विकास अधिकृत बद्री प्रसाद पौडेलको अध्यक्षता, नगर प्रमुख सोमनाथ सापकोटाको प्रमुख आतिथ्यता र वडा नम्बर 5 का वडा अध्यक्ष भागीरथ खरेलको विशेष आतिथ्यता रहेको थियो। सो तालिममा 5 जिल्लाका स्थानीय तहका कार्यरत कर्मचारीहरूको सहभागिता रहेको छ। गुल्मी, पाल्पा, स्याङ्जा, अर्घाखाँची र प्युठान जिल्लाका स्थानीय तहमा कार्यरत कर्मचारीहरू सहभागी भएका छन्। कार्यक्रममा बोल्दै नगर प्रमुख सापकोटाले नयाँ विषयमा कफीको बारेमा तालिम सञ्चालन हुने भएकाले ध्यानपूर्वक सिक्न सहभागीहरूलाई आग्रह गर्नुभयो। उहाँले कफी नेपालबाट बाहिरिने प्रमुख स्रोत भएकाले उत्पादनमा वृद्धि गर्नुपर्ने उल्लेख गर्नुभयो। नगर प्रमुख सापकोटाले अहिले पनि ज्ञानको अभावमा किसानहरूमा उत्साह नदेखिएको र कफी खेतीको विस्तार हुन नसकेको उल्लेख गर्नुभयो। उहाँले नीति निर्माणमा सहजीकरण गर्न र आफ्नो स्थानीय तहमा विस्तार गर्न आग्रह गर्नुभयो। मुसिकोट नगरपालिकाले 100 बोट लगाए बराबर 10,000 अनुदान दिएको समेत उहाँले बताउनुभयो।
त्यसकारण स्थानीय तहको नीति निर्माणमा पनि यहाँले सहजीकरण गरिदिनुपर्छ। यस्तो नीति भयो भने कफी कृषकहरू चाहिँ प्रोत्साहित हुन्छन् भन्ने ढङ्गले पनि यहाँहरू अगाडि बढ्नुपर्ने आवश्यकता छ। त्यसकारण म यहाँहरूलाई यो चिजमा चाहिँ केन्द्रित भएर अगाडि बढिदिनका लागि आग्रह गर्न चाहन्छु। यहाँहरू फर्केर गइसकेपछि आफ्नो स्थानीय तहमा यसको क्षेत्र विस्तारका लागि, कफीको रोपणका लागि, कफीको उत्पादन बढाउनका लागि यहाँको चाहिँ महत्त्वपूर्ण भूमिका होस्। मुसिकोट नगरपालिकाले कफी रोपणका लागि अलिक प्रोत्साहनको एउटा छुट्टै प्याकेज ल्याएको छ। हामी 100 बोट बराबर 10,000 अनुदान दिने गर्छौँ। मुसिकोट नगरपालिकाले 100 बोटलाई 10,000 दिन्छौँ।
यस्तै वडा नम्बर 5 का वडा अध्यक्ष भागीरथ खरेलले गुल्मीमा कफी खेती र यसको विस्तारको बारेमा प्रकाश पार्नु भएको थियो। उहाँले अहिले पनि माग अनुसार कफीको उत्पादन गर्न नसकिएको उल्लेख गर्नुभयो।
कफी खेतीको सुरुवात गुल्मी जिल्ला, त्यसैमा पनि यही मुसिकोट नगरपालिका वडा नम्बर 5 को आप्चौर भन्ने ठाउँमा 1995 साल, विक्रम सम्वत 1995 सालमा हिरागिरीले बर्माबाट आफू कामको सिलसिलामा बर्मा जानुभएको, बर्माबाट फर्केर आउँदा दाना, कफीको दाना, अरबिका जातको कफीको दाना त्यहाँबाट लिएर आएर यहाँ त्यसलाई रोपण गरेर त्यही बिरुवाबाट चाहिँ नेपालमा जताततै भएको।
नगर प्रमुख सापकोटाले कफीको बिरुवामा पानी राखी सिंचाई गरी कार्यक्रमको उद्घाटन गर्नुभएको थियो। कफी विकास केन्द्र आप्चौरकी प्राविधिक सहायक कल्पना धमलाको स्वागत मन्तव्य रहेको कार्यक्रमको सञ्चालन कफी विकास केन्द्र आप्चौरका बागवानी विकास अधिकृत पशुपति सिंहले गर्नुभएको थियो। तालिममा 6 दिनसम्म व्यावहारिक पक्ष सिकाइने र रुरु क्षेत्र गाउँपालिकाको भण्डारी डाँडामा रहेको कफी अनुसन्धान केन्द्रमा पनि एक दिने कार्यक्रम गरिने तालिम संयोजक बागवानी विकास अधिकृत पशुपति सिंहले जानकारी दिनुभयो।
समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौँ।
यात्राको क्रममा मोटरसाइकल तथा अटो बिग्रेर दुःख पाउनु भएको छ? अब दुःख पाउने दिन गए। तमघासको ब्रदर वर्कसपमा तपाईले पाउनुहुनेछ मोटरसाइकल र अटो बिग्रेकै ठाउँमा मर्मत गर्ने सुविधा।
ब्रदर्स वर्कसप, रेसुङ्गा नगरपालिका 8, तमघास, बुढाथोकी बस पार्क माथि पेट्रोल पम्प मुनि।
हाम्रा सेवाहरू
24 घण्टा बाइक तथा अटो रिक्सा दक्ष मिस्त्रीबाट मर्मत,
3 पटकको सर्भिसिङमा एक पटक फ्री सुविधा,
बाइक तथा अटो वासिङको सुविधा,
जुनसुकै कम्पनीका बाइक तथा अटोका पार्ट्स पाइने,
पुरानो बाइक तथा अटो खरिद बिक्रीको सुविधा,
एकल फोनको भरमा बाइक तथा अटो बिग्रेकै ठाउँमा पुगेर मर्मत गर्ने सुविधा,
साथै 24 घण्टा अटो रिजर्भको सुविधा पनि छ है।
प्रोपराइटर विश्व श्रेष्ठ र विशाल राणा। सम्पर्क 9852089100, 9847090489 र 9844480444।
यदि अटो तथा बाइक बिग्रेर बाटोमै अल्पत्र पर्नु भएको छ भने एक कल फोन गर्नुहोस्। मिस्त्री आशिष थापा 9841531311।
ब्रदर्स वर्कसप, रेसुङ्गा नगरपालिका 8, तमघास बुढाथोकी बस पार्क माथि पेट्रोल पम्प मुनि।
ओहो मित्र, आज त पैसाको बाहरै बाहर छ त।
होइन, बाइक किन्ने भनेको पैसा नै पुगेन यार।
नयाँ होइन,
तर नयाँ भन्दा कम पनि छैन।
आउनुहोस्, अब तपाईले खोजेकै रेटमा नयाँ तथा पुराना मोटरसाइकल खरिद बिक्रीको लागि रेसुङ्गा रिकन्डिसन हाउसमा।
विभिन्न कम्पनीका मोटरसाइकल खरिद बिक्रीका लागि हामीलाई सम्झनुहोस्।
सम्पर्कका लागि Resunga recondition, Tamghas, Gulmi.
Phone number 9867179976।
र 9847266136।
एकपटक चलाएर त हेर्नुहोस्। के तपाईँ फलाम, स्टिल तथा आल्मुनियम सम्बन्धी सम्पूर्ण काम गर्ने वर्कसपको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने आउनुहोस्।
Gagan grill metal aluminium workshop, Resunga नगरपालिका 1, उदिनढुङ्गा, जिप पार्क, गुल्मी।
हामी कहाँ shutter, grill, channel gate, truss, fancy gate, fancy railing, desk bench लगायत फलाम, स्टिल तथा आल्मुनियम सम्बन्धी सम्पूर्ण काम गरिन्छ। एकपटक सेवा गर्ने मौका दिएर त हेर्नुहोस्।
प्रोप्राइटर गणेश पाण्ड्य, सम्पर्क 079 520 952, 9857061752 र 9847114746। Gagan grill metal aluminium workshop, Resunga नगरपालिका 1, उदिनढुङ्गा, जिप पार्क, गुल्मी।
विश्रामपछि पुनः स्वागत छ। अब लागौँ बाँकी समाचारतर्फ। गुल्मी जिल्लामा पछिल्लो समयमा चोरीका घटनाहरू दिन प्रतिदिन बढिरहेका छन्। तर जिल्लाको सदरमुकाम तमघास बजारमा जडान गरिएका सीसीटीभी क्यामेराको निगरानीको काम भने नाम मात्रैको भएको छ, जसले गर्दा सदरमुकाम तमघासबाटै सवारी साधनहरू चोरी हुने क्रम बढ्ने गरेका छन्। हेरौँ सहकर्मी सुरेश सुनारले तयार पारेको एक रिपोर्ट।
जिल्लामा दिन प्रतिदिन चोरीका घटनाहरू बढिरहेको समयमा सुरक्षा निकायले चोरीका घटना न्यूनीकरण गर्न जडान गरेका सीसीटीभी क्यामेराको निगरानीमा चासो दिएको पाइएको छैन। चोरीका घटना हेर्दा सदरमुकाम तमघासबाट एउटा स्कुटर र बोलेरो जीप हरायो। रुरु क्षेत्र गाउँपालिका वडा नम्बर 6 रिमुवाको वडा कार्यालय तोडफोड गरी नगद चोरी भयो। वडा कार्यालयको टेबलको लकरमा रहेको नगद 5,000 र दराजमा रहेको नगद 60,000 गरी कुल 65,000 चोरी भयो। त्यस्तै सोही वडाको विष्णुबहादुर सिंहजालीको होटेलको ढोका फडी 6,000, विष्णु पौडेलको घरको तालचा फडी कोठाभित्र दराजमा रहेको नगद 40,000, 5 तोला बराबरको सुनका गहना, 4 तोला बराबरको चाँदीका पाउजू चोरी भएको थियो। त्यस्तै सोही ओडाकै गणेश पौडेलको सङ्गम होटेलको तालचा फडी नगद 9,000, नवराज बस्नेतको घरको तालचा फडी नगद 55,000, मधु पछाइको किराना पसलबाट 6,000 र पैँचो पसलको नगद 800 चोरी भएको थियो। त्यस्तै मालिका गाउँपालिका वडा नम्बर 7 को वडा कार्यालय 3 पटकसम्म तोडफोड गरी नगद तथा जिन्सी सामग्री चोरी भएको थियो। तर अहिलेसम्म कसले चोरी गर्यो भनेर पत्ता लागेको छैन। दिन प्रतिदिन जिल्लामा चोरीका घटना बढिरहेकोले गाउँदेखि सदरमुकामसम्मका मान्छेहरू त्रसित बनेका छन्। जिल्लामा चोरीका घटना बढिरहेको विषयमा प्रमुख जिल्ला अधिकारी रुद्रदेवी शर्माले प्रशासनको तर्फबाट न्यूनीकरण गर्न काम भइरहेको बताउनुभयो। सुरक्षा निकायको बैठक बसी स्थानीय सरकारसँग सहकार्य गरी सीसीटीभी क्यामेराको व्यवस्था गर्नुपर्ने विषयमा स्थानीय सरकारसँग सहकार्य गर्नुपर्ने प्रमुख जिल्ला अधिकारी शर्माले बताउनुभयो।
कतिपय त्यस्ता घटनाहरू चाहिँ नियोजित रूपमा हुन्छन् भने कतिपय घटनाहरू जस्तो नजिकको व्यक्ति रिसिभीको कारणले पनि भएको पनि हामीले पाइरहेछौँ। त्यो घटनाक्रमलाई चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। त्यस्तो रिसिभीको कारणले हो भने सम्बन्धित व्यक्तिले नै हामीलाई सूचना नदिएसम्म हामीलाई थाहा हुँदैन। कुनै गिरोहको कारणले हो भने जस्तो पाल्पा जिल्लामा पनि चोरी भएको भन्ने हामीले थाहा पाइरहेछौँ र हामीले अन्तर जिल्लासँग पनि समन्वय गरिरहेछौँ। त्यस्तो गिरोहहरूको पनि हाम्रो खोजी भइरहेछ। कुनै त्यस्तो गिरोहहरू छ कि एउटा लगत्तै रूपमा घटनाहरू घटेको अस्ति हामीले पाइरहेछौँ। दुई तिनजना भारतीय मूलकोलाई पनि हामीले पक्राउ गरेर सोधपुछ गऱ्यौँ र यो रुरु क्षेत्रमा छत्रकोट एरियामा भएकोमा पनि हाम्रो थुप्रै ग्रुपहरूलाई ल्याएर चाहिँ बयान लिने कामहरू भयौँ, सबै खानतलासीहरू पनि गरेका चाहिँ छौँ। र अर्को कुरा चाहिँ जस्तो बजारमा पनि अस्ति एउटा गाडी चोरी भएको कुराहरू पनि आयो। जस्तो सीसीटिभीले धेरै कामहरू गर्ने हुनाले पहिलेदेखि पनि हामीले धेरै नै भन्दै आएका हौँ। म आएदेखि नै सीसीटिभीको कुरा गरिराखेको अवस्था हो र अहिले पनि त्यो सीसीटिभीहरू सम्बन्धित पालिकाहरूबाट पनि त्यो उपलब्ध गराउनको लागि अब आजै पनि हाम्रो सुरक्षाको बैठक बसेर पालिकाहरूलाई अनुरोध गर्ने भनेर निर्णय गरेका छौँ।
चोरीका घटना दिन प्रतिदिन बढिरहेकोले घटनाबारे अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी नायब उपरीक्षक पुरुषोत्तम प्रसाद पाण्डेले बताउनुभयो। चोरी कसले गर्यो भनेर अझै नखुलेको उहाँले बताउनुभयो। तर अहिले चोरीका घटना बढिरहेकोले सिभिल प्रहरी जिल्लामा खटाइएको प्रहरी नायक उपरीक्षक पाण्डेले बताउनुभयो।
सबभन्दा त पहिला प्रिभेन्टिभ फ्याक्टर नै हो हाम्रो। त्यसपछि अनुसन्धानको गर्ने पाटो छ। अनुसन्धानको पाटोमा पनि हामी गरिरहेछौँ। कसले अब हराएको सामानहरू दक्ष कुनै बरामद हुन्छ भनेर नियन्त्रणमा लिएको, जस्तै हामीले घर खानतलासी गर्ने उनीहरूको आदि इत्यादि गरिरहेका छौँ भने अहिले त्यसलाई त्यो घटना नहोस् भन्नको लागि हामीले यो सादा पोसाकमा प्रहरीहरू खटाइरहेका छौँ। यो चाहिँ 24/7 नै हुन्छ। हाम्रो यो चाहिँ सिभिल टोलीले गर्छ। त्यसको लागि चाहिँ अब फेरि यहाँको नागरिकहरूको जनताको पनि सपोर्ट चाहिँ चाहिन्छ।
कुनै अपरिचित व्यक्ति तथा नचिनेको व्यक्ति गाउँघरमा आएमा कुनै आशंका लागेमा प्रहरीलाई खबर गर्ने हो भने चोरीका घटना न्यूनीकरण हुने सम्भावना देखिन्छ। सूर्य सुनार, गुल्मी।
लगनशील महिला उद्यम समूहको प्रथम वार्षिक साधारण सभा गुल्मीको धुरकोट गाउँपालिका वडा नम्बर 3 हाडहाडेमा सम्पन्न भएको छ।
धुरकोट गाउँपालिका र हेफर प्रोजेक्ट नेपालको आर्थिक सहयोगमा सृजनशील सामुदायिक विकास केन्द्र गुल्मीद्वारा सञ्चालित सामुदायिक विकासको लागि बाख्रा उद्यम परियोजना अन्तर्गत गठित लगनशील महिला उद्यम समूहले धुरकोट गाउँपालिका वडा नम्बर 3 हाडहाडेमा आफ्नो प्रथम वार्षिक साधारण सभा सम्पन्न गरेको हो। कार्यक्रममा लगनशील महिला उद्यम समूहकी अध्यक्ष श्यामकुमारी राणाको अध्यक्षता, सहसचिव मीरा थापाको स्वागत मन्तव्य रहेको थियो। कार्यक्रममा धुरकोट गाउँपालिका अध्यक्ष भूपाल पोखरेलको प्रमुख आतिथ्यता, वडा अध्यक्ष विष्णु बहादुर थापा श्रेष्ठ, पशु विकास अधिकृत श्याम बहादुर कार्की, वडा सदस्य डिल बहादुर थापा, कमला विक, सावित्रा बस्नेत, वडा सचिव नारायण पन्थी, समाजसेवी डिल बहादुर काउसा, प्रेम बहादुर काउसा, तुल बहादुर काउसा, हेफर प्रोजेक्ट नेपाल अन्तर्गत पार्वता श्रेष्ठ, सामुदायिक विकासका लागि बाख्रा उद्यम परियोजनाका परियोजना संयोजक शंकर नेपाली, प्राविधिक संयोजक नारायण जीसी, सामुदायिक सहजकर्ता लक्ष्मण सुनार, पशु प्राविधिक गणेश थापा लगायतको आतिथ्यता रहेको कार्यक्रमको सञ्चालन सचिव मीना भुजेलले गर्नुभएको थियो। कार्यक्रममा बोल्दै गाउँपालिका अध्यक्ष तथा प्रमुख अतिथि भूपाल पोखरेलले यो परियोजनाको माध्यमबाट गाउँपालिकाको 4वटा ओडामा 2000 घर परिवारलाई उद्यमी बनाउने उद्देश्यको साथ अगाडि बढेको बताउनु भएको थियो। समूहलाई गाउँपालिकाले थप कार्यक्रम र पुरस्कृत गर्ने उहाँले बताउनु भएको थियो।
आफूसँग उपचार खर्च नहुँदा अर्घाखाँचीका प्रवेश सेजवाल 15 महिनादेखि ओछ्यानमै छटपटिँदै जीवन मृत्युको दोसाँधमा लडिरहेका छन्। अहिले उनलाई सामाजिक अभियन्ता कमला परियारको सहयोगमा अपाङ्ग बाल अस्पताल पुनर्स्थापना केन्द्र र आशा अपाङ्ग केन्द्रको सहयोगमा उनलाई उपचार गर्ने भएको छ। अपाङ्ग बाल अस्पताल र आशा अपाङ्ग केन्द्रको सहयोगमा उनलाई उपचारको लागि काठमाडौँ पठाइने भएको अपाङ्ग बाल अस्पताल गुल्मीका कार्यालय प्रमुख होमराज केसीले बताउनुभयो। उनको उपचारको लागि आशा अपाङ्ग केन्द्रले अहिलेसम्म सहयोग गरेको र आगामी दिनमा पनि सहयोग गर्ने आशा अपाङ्ग केन्द्र गुल्मीको कार्यालय प्रमुख गङ्गा रायमाझीले बताउनुभयो। तर अपाङ्ग बाल अस्पताल र आशा अपाङ्ग केन्द्रले भने उनलाई सवारी साधन तथा अन्य कुरामा सहयोग गरे पनि उनको उपचार खर्च भने नगर्ने हुँदा देश तथा विदेशमा रहनुहुने व्यक्तिले सहयोग गर्न उनकी श्रीमती सेजवालले अनुरोध गर्नुभएको छ। यदि उनलाई सहयोग गर्न चाहेमा ग्लोबल आइएमई ब्याङ्कको खाता नम्बर 700701001195 मा स्थानीय विष्णु प्रसाद मरासिनीको नाममा जम्मा गर्न सकिनेछ। अर्घाखाँचीको पाडिनी गाउँपालिकाको दुर्गाफाटमा चौथो पाडिनी दुर्वावेश्वर पर्यटन महोत्सव हुने भएको छ।
फागुन 27 गते हुने महोत्सवको दुर्गाफाटमा आयोजित पत्रकार सम्मेलनमा पाणिनी पर्यटन समाजका अध्यक्ष जबिन सुनामले पाणिनी गाउँपालिकाको पर्यटन प्रवर्धनमा टेवा पुर्याउने उद्देश्यले महोत्सव आयोजना गरेको बताउनु भएको छ। पाणिनी गाउँपालिकामा हुने कुनै भव्य कार्यक्रममा यसअघि सन्धिखर्क गएर गरिने पत्रकार सम्मेलन यसपटक पाणिनीमै गरेर पाणिनी पर्यटन समाजले नयाँ कार्यको सुरुवात गरेको छ। पाणिनी पर्यटन समाज अर्घाखाँचीद्वारा आयोजित चौथो पाणिनी दुर्वावेश्वर महोत्सवमा वरिष्ठ लोक तथा दोहोरी गायक बद्री पङ्गेनी, चर्चित गायिका सुनिता परियार, हास्य व्यङ्ग्य कलाकार विष्णुजी पाण्ड्य माइलाबा, चर्चित गायिका संगीता चितौरे, लोक तथा दोहोरी गायक तिलक बेलबासे, देउडा गायक नवीन रावत, गायिका रुकमणा घिमिरेको लगायतको कलाकारको प्रस्तुति रहने पाणिनी पर्यटन समाज अर्घाखाँचीद्वारा पत्रकार सम्मेलन गरी सार्वजनिक गरिएको छ। यस्तै पाणिनी पर्यटन समाज अर्घाखाँचीले पाणिनीमा क्रियाशील पत्रकारको उपस्थितिमा शिवरात्रि विशेष कार्यक्रमको रूपरेखा पनि सार्वजनिक गरेको छ।
गुल्मीमा चैत 20 गतेदेखि जिल्ला स्तरीय रनिङ सिल्ड प्रतियोगिता सुरु हुने भएको छ।
स्वास्थ्यको लागि खेलकुद, राष्ट्रको लागि खेलकुद भन्ने मूल नाराको साथ चैत 20 गतेदेखि 22 गतेसम्म गुल्मीमा 11औं जिल्ला स्तरीय राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता हुने भएको हो। जिल्ला स्तरीय राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता व्यवस्थापन तथा निर्देशन समिति गुल्मीको फागुन 19 गते बसेको बैठकले चैत 20 गतेदेखि 22 गतेसम्म प्रतियोगिता सञ्चालन गर्ने निर्णय गरेको हो। उक्त निर्णय बिहिबार जिल्ला खेलकुद विकास कार्यालय गुल्मीले पत्रकार सम्मेलन मार्फत जानकारी दिएको छ। जिल्ला खेलकुद समिति गुल्मीको आयोजनामा 11औं जिल्ला स्तरीय राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता सदरमुकाम तमघासको चिदिचोर खेल मैदानमा सञ्चालन गरिने जिल्ला खेलकुद विकास समिति गुल्मीका कार्यालय प्रमुख दिल्ली विश्वकर्माले जानकारी दिनुभयो। गाउँपालिका एवं नगरपालिका स्तरीय राष्ट्रपति रनिङ सिल्ड प्रतियोगितामा सहभागी भई प्रथम, द्वितीय स्थान प्राप्त गरी जिल्ला स्तरीय प्रतियोगितामा भाग लिने छात्र छात्रा खेलाडीहरूको नामावली विवरण, सहभागी हुनुपर्ने फारम भर्ना चैत 17 गते भित्र जिल्ला खेलकुद विकास समितिको कार्यालयमा पेश गर्नुपर्नेछ। प्रतियोगितामा भलिबल छात्र छात्रा, कबड्डी छात्र छात्रा, एथलेटिक्स उफ्रने र फ्याँक्ने तर्फ high jump, long jump, triple jump, javelin throw, shot put, martial art तर्फ कराते, तेक्वान्दो, उसु छात्र छात्रा खेलहरू समावेश गरिने भएको छ।
हामी समाचारको अन्त्यमा छौँ, तर बिदा हुनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। पछिल्लो 24 घण्टामा थप 120 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि। कुल संक्रमित संख्या 2,74,766 जना पुग्यो। गुल्मीको भाँडेगाउँमा मृतक भेटिएकी सम्झना बोहराको शव आफन्तले बुझे। अभियुक्तलाई 7 दिन हिरासतमा राख्न अनुमति। 6 दिने कफी सम्बन्धी कार्यक्रम गुल्मीको मुसिकोटमा सुरु। नीति निर्माणमा सहजीकरण गर्न र आफ्नो स्थानीय तहमा विस्तार गर्न मेयर सापकोटाको आग्रह। गुल्मीमा जिल्ला स्तरीय रनिङ सिल्ड प्रतियोगिता सुरु हुने, चैत 17 गतेभित्र जिल्ला गर्नुपर्ने। हवस् त अहिलेलाई बी न्युज यति नै। अर्को न्युजमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।